रास्वपा सरकारले फेरि ल्याइदियो महाभूकम्प। आयो बालेन आधी, हरायो विपक्षी नेताको भोगनिन्द्रा। नेताको गोजीबाट जागिर खाएका यति धेरैको हुने भयो बिल्ली बाँट। देशमा अहिले एउटा यस्तो राजनीतिक भूकम्प जाँदैछ जसले नेताका गोजीबाट बाँडिएका 1200 भन्दा धेरै जागिर एकै झट्कामा खाइदिनेवाला छ। बालेन नेतृत्वको शक्तिशाली सरकारले शीतल निवासमा 6वटा यस्ता अध्यादेश पठाएको छ जसले वर्षौंदेखि राज्यकोष दोहन गरिरहेको राजनीतिक नियुक्तिलाई जरैदेखि उखेल्दैछ। भूमि आयोगदेखि विश्वविद्यालयसम्मका 150 भन्दा बढी सरकारी निकायमा अब ठूलो सफाई अभियान सुरु भयो। सरकारले एक महिना अघि नै राजीनामा दिएर बाटो खुला गर्न भनेको थियो, तर कुर्सी मोहले कसैले टेरेनन्। अब कानुन नै संशोधन गरेर सबैलाई एकै पटक बिदा गरिँदैछ। यो केवल केही व्यक्तिको जागिर खोसिएको कुरा होइन, यो तपाई हाम्रो करबाट उठेको पैसा जोगाउने अभियान हो। भूमि आयोगमा मात्रै हेर्नुस्, काम केही नहुने तर 9 महिनामा 25 करोड रुपियाँ तलब र सुविधामा स्वाहा भयो। अब यो लुट बन्द हुँदैछ। तर सबैभन्दा ठुलो प्रश्न के हो भने पहिलेका सरकारले नियुक्तिलाई दलीय भर्ती केन्द्र बनाए, तर के अब आउने नयाँ अनुहार साँच्चै खुल्ला प्रतिस्पर्धा र योग्यताबाटै आउलान् त? कैयौँ पुराना प्रशासक भन्छन्, हामी पनि ऐन र प्रतिस्पर्धाबाटै आएका थियौँ, त्यसैले हिजो हाम्रो मान्छे छानिएको ठाउँमा आज साँच्चै राम्रो मान्छे आउँछन् कि आउँदैनन्, असली परीक्षा अब सुरु हुँदैछ। यता नियुक्ति खारेज हुँदैछ, उता सहकारीबाट ठगिएका लाखौं जनताका लागि चक्रिय राहत कोष बनाउने अध्यादेश पनि अघि बढेको छ। हिनामिना गर्नेहरूको सम्पत्ति जफत गरेर भए पनि जनताको एक एक रुपैयाँ फिर्ता गर्ने कडा एक्सन सुरु भएको छ। अब कामै नलाग्ने कानुन पर्खेर बस्ने समय छैन, त्यसैले सरकार निर्मम रूपमा अघि बढेको छ। यो कदम नेपालको सडेको प्रणाली सुधार्ने एउटा ठुलो डिप क्लिनिङ हो। नेताको चाकडी गरेर र दलको झोला बोकेर कुर्सी जोगाउने दिन अब सकिए। योग्यता छ भने टिकिन्छ, होइन भने फालिन्छ। नेपाली राजनीतिले वर्षौंदेखि खोजेको निर्ममता सायद यही नै थियो।